म्याम।
यो चाहिँ अहिले हामी नखुको आदिनाथ खोला मार्गको यतापट्टि नखु खोलाले बगाएर ल्याएको र यहाँ बाढी डुबान परेको ठाउँ जहाँ हामीले चाहिँ 122 जना अस्ति उद्धार हुनुभएको थियो त्यो ठाउँमा छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो बङ्गुरहरू यसरी मरेर 3-4वटा हामीले बाहिरबाट देख्दाखेरि त्यस्तो छ, त्योभन्दा मुनि गडिएको एकदमै धेरै छ। मैले अहिले चाहिँ के भन्न खोजेको भने सबैले आफ्नो घर वरपर जहाँ यस्तो डुबान परेको थियो, बाढी पहिरोले असर गरेको थियो, त्यो ठाउँमा चाहिँ चौपायाहरू, गाईबस्तुहरू यसरी दुर्गन्धित अवस्थामा छ रहेछ भने तपाईँहरूले चाहिँ आफूले ठेगान लगाउनु होला त्यसलाई, होइन, गाडेर व्यवस्थित तरिकाले त्यसलाई चाहिँ तुरन्त व्यवस्थापन गरिहाल्नु होला। वडासँग समन्वय गर्न सकिन्छ, टोल सुधारसँग समन्वय गर्न सकिन्छ। अहिले हामीसँग यहाँ भैँसेपाटीको स्नेहाज केयरको तर्फबाट केही युवा साथीहरू आउनु भएको छ, देखाइदिनु त। युवा साथीहरूले चाहिँ यसरी आफैले खनेर यसलाई व्यवस्थापन गर्दै हुनुहुन्छ।
हजुर।
साथसाथै यहाँ धेरै ठाउँमा गाईबस्तुहरू गडेको मरेको अवस्थामा छ। उद्धार गर्ने जतिलाई गरियो, नगरेको जतिलाई पनि व्यवस्थापन गर्नुपर्छ। होइन भने खोलाको नजिकै छ, यसले स्रोतहरूलाई दूषित प्रदूषित गरेर हैजा महामारी फैलाउन सक्छ। इन्सपेक्टर साहब, यो हामीले हजुर हो त्यहीँ ठिकै हुन्छ नि होइन?
नुन हालिदिएर अनि।
हामी 30-40 बोरा जति नुन मैले मगाएको पनि छु। अनि अर्को त्यता गरौँ ल। मैले चाहिँ अहिले के भन्न खोजेको भने सम्बन्धित तपाईँहरूको ओडासँग समन्वय गर्न सक्नुहुन्छ, टोल सुधार समितिहरूले पनि आफ्नै पहलमा गर्न सक्नुहुन्छ। आफ्नो घर वरपर भएका यस्ता फोहोरहरूलाई चाहिँ तुरन्तै व्यवस्थित गरिहाल्नु होला, होइन भने त्यसले चाहिँ पानीका स्रोतका मुहानहरू प्रदूषित गरिदिन्छ। ललितपुरमा यसै पनि अस्ति नै धेरै हैजा देखिसकेको थियो, एउटा मात्र मृत्यु भयो भने पनि त्यसको जोखिम हामीलाई बेहोर्न गाह्रो हुन्छ। मैले यो भन्न चाहेँ। अलिकति यता पनि देखाइदिनु त, यस्तो छ स्थिति। अब यहाँ हामीले अहिले यहाँ वडासँग पनि समन्वय गरेर, सिडिओसँग समन्वय गरेर डोजरहरू ल्याएका छौँ। यो स्नेहाज केयरको युवा साथीहरूलाई चाहिँ विशेष धन्यवाद है, उहाँहरूले आएर यहाँ चौपायाहरू व्यवस्थापन गरिदिँदै हुनुहुन्छ।
हजुर।
लड्न है भाइ बिस्तारै।
हजुर।
अब यस्तो हिलो छ, मान्छेहरू अझैसम्म घरभित्र जाने स्थिति छैन।
हाम्रो घरमा अझै यस्तै छ, सामान सामान।
यो तपाईँको घर?
हजुर।
ए, हाम्रो भाइकै घर हो।
यो चाहिँ हजुर।
नै हुनुहुन्छ। अलिक
ए गम्बुट
यो त मैले गम्बुट लगाएको छु नि। अब यो हेर्नु, यहाँ हिजो भर्खर थोरै अलिअलि डोजरले सम्याएपछि यतिसम्म आएको छ, घरभित्र जान सक्ने स्थिति थोरै भएको छ होइन।
डोजरले सम्याएर। हजुर। हजुर।
अब यहाँ हेर्नु त, यहाँ
केना है कि छियै तऽ जेसीबी न अबै छै, चलि जेबै तऽ साला जेसीबी उम्हर उम्हर चलि जाइ छै, समस्या उहे भऽ
थोरै बनाउनु यो त महिनौ लाग्ला जस्तो।
यो महिनै लाग्ने हुन्छ।
ओ अहाँके पुगू आ सामान कनिका देर बैठब, फोन करब, हम ताले खाना साना खाइ छी, अभी सब गाड़ीमे
यहाँ पनि गाईबस्तु छ जस्तो गनाइरहेछ, पुरा
ऊ त्यो तल घरमा जम्मा भएको थियो एउटा गाई र दुइटा भैँसी, त्यो चाहिँ पुर्न लगाइसक्यो म्याम।
निकाल्ने हो। अब यहाँ यस्तो छ है, अब यहाँ अलिअलि यहीँ समुदायकै साथीहरूको पहलमा चाहिँ यहाँ भएका केही अमूल्य चिजहरू होइन, के ग्यासहरू, ग्यासको
हजुर।
ग्यास सिलिन्डर
सिलिन्डरहरू चाहिँ कलेक्सन गरेर त्यहाँ राख्नु भएको छ। उहाँहरूले सम्बन्धित व्यक्तिहरूले चाहिँ त्यसलाई उ गर्नु सक्नुहुन्छ, तर सकेसम्म यो फोहोरमा नचलाउँ। अब यस्तो छ, यो बङ्गुर छ।
यो त फोहोरको थुप्रै छ अझै।
तपाईँले त्यो भनिदिनु त मञ्जुश्रीको डाँडाको विषय।
यो डाँडा हाम्रो पहिला जस्तै त्यो साँग्रो नै छ।
हजुर।
पहिला पहिला पानीको बहाव कस्तो थियो हामीले देखाएको छैन, हामी त बल्ल देख्यौँ। दुईवटा खोलाको पानी एकैचोटि ओर्लेर
यहाँ पनि छ, यहाँ गनाइरहेछ।
आइदिँदा मुहान अलिक सानो छ। मुहान सानो भइसकेपछि पानी पास हुन सक्दैन। मुहान मात्रै हामीले खोल्न सक्यौँ भने काठमाडौँको डुबान 50% कम हुन्छ। यहाँको डुबान त पुरै सकिन्छ। यहाँ पानी
यो तपाईँहरूले देख्नुभयो, यो मञ्जुश्रीको डाँडा हो क्या, यहाँनिर मञ्जुश्रीले काटेको डाँडा यता यता
मञ्जुश्रीको डाँडा एन्ड चाहिँ उतापट्टि।
ए त्यो भसिएको छ नि, अहिले पहिरो गएको
होइन।
हजुर।
यो चाहिँ जुन चोभारको
अवस्था पनि छ अहिले।
त्यताको
डाँडा प्रसिद्ध तपाईँहरूलाई थाहा छ नि होइन, मञ्जुश्रीको डाँडा जुन मञ्जुश्रीले काटेर उपत्यकाको पानी चाहिँ डाइभर्ट गर्नुभएको होइन, त्यसलाई चाहिँ एउटा निकास दिनुभएको डाँडा।
मञ्जुश्रीको डाँडा काटेर बाहिर डाइभर्ट गरेको।
पहिला चाहिँ अब काठमाडौँ पुरै ताल जस्तो थियो नि त होइन, त्यो पानीलाई निकास दिनलाई मञ्जुश्रीले चाहिँ चोभारको डाँडा जुन काट्नु भएको छ त्यसलाई अब मञ्जुश्रीको डाँडा भनेर पनि भनिन्छ। त्यो डाँडामा चाहिँ पहिरो गएर 2 महिना अगाडिदेखि पहिरो गएर ढुङ्गाहरू बसेर त्यो चाहिँ पानीको निकास हुने ठाउँलाई चाहिँ साँगुरिएको छ होइन। अब मैले यो अलिकति सम्बन्धित निकायमा थोरै अस्ति पनि ध्यान आकर्षण गराएको थिएँ। यो समयमा हामीले त्यहाँको ढुङ्गाहरू निकालेर त्यसलाई व्यवस्थित गर्न सकेको भए सायद यो यति धेरै बहाव ठुलो पानी यहाँसम्म आउँदैन थियो कि भन्ने कुरा चाहिँ सबैले गरिराख्नु भएको छ। यसमा अब हामी भुछाइसँग कुरा गरेर सम्बन्धित निकायसँग कुरा गरेर गरौँला। हुन्छ इन्सपेक्टर साहब, तपाईँले मलाई त्यो अपडेट गराइराख्नु होला है, त्यो गर्नु होला।
हस् हस् हुन्छ हस्।
अनि अर्को हाम्रो कहाँ छ त ड्राइभरहरूले काम गरेर अहिले? हस् हस्, यस्तो छ, सुन्नुहोस् त, यो यस्तो भयो कि त्यहाँसम्म बत्ती आएको छ होइन, यो लाइनमा एकदमै धेरै मिटर बत्तीको मिटर नै पानीमा डुबिरहेको छ, अझैसम्म बत्ती दिन मिल्दैन रहेछ।
मिटर हजुर
मैले प्राधिकरणसँग कुरा गरेँ, बत्ती अहिले दिन मिल्दैन रहेछ।
सर्ट हुने चान्सेस छ
मिल्ने बित्तिकै यो म पानी पहिला निकाल्न लगाउनु पर्छ, मिटर बत्तीमा के अरे पानीमा डुबिरहेको बेलामा बत्ती दियो भने करेन्ट लाग्न सक्छ नि त, बुझ्नुभयो? अहिलेलाई त्यो मिलाउँदै गर्नु होला, मैले कुरा गरेको छु है, फेरि फेरि फोन गरौँला।
म्याम।
हस् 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 हस्।
कल आउँछ
कसको हो र?
महेश
ए अहिले काट्दैन है।
एउटा
उ गरौँ मानिस बाइक गरौँ एउटा सानो गरौँ।
के छ लाइट नगरौँ, लाइट
बाबु त्यो माइक निकाल,
उता उता त्यहाँ हाम्रो क्षेत्रको मान्छेहरू नै हुनुहुन्छ नि, उहाँहरूसँगै कुरा गर्नु। बाइट दिएर के गर्नु हो अहिले? हेर्नु त यस्तो
एउटा सानो गरौँ। यहाँको क्षतिपूर्तिको बारेमा यस्तो यस्तो भएको छ, ठुलो क्षति भएको छ भन्ने तरिकाले
यहाँ अस्ति नै हामीले 122 जना उद्धार गर्नुभएको छ कि यहाँ, तपाईँहरूलाई थाहा नै छ होला।
यतै गरौँ मानिस। यहाँ पछाडि अलिकति यो पनि छ, यतै गरौँ।
हजुर यहाँ
यहाँ जेसिबी पनि लागिरहेको छ,
यहाँ उता पछाडि जेसिबी पनि
यता जेसिबी पनि लागिरहेको छ, यता क्रेन लागिरहेको
जेसिबीको ब्याकग्राउन्ड
होइन, जेसिबी यस्तो छ, एउटा जेसिबी चाहिँ पङ्क्चर भयो कि हामीले ल्याउँदै थियौँ, थानकोटदेखि मगाएको एउटा जेसिबी पङ्क्चर भएर बनाउँदैछ, फेरि त्यो पङ्क्चर भएपछि त्यो टायर बोकेर लान फेरि अर्को बोलेर चाहिनु रहेछ होइन।
म्याम। फोन आउँछ, फोन आइरहेको छ पदम।
यसलाई के तपाईँले के गरेर लाइभ गरेर रहेछ है, यसलाई के पज गर्नु मिल्छ अथवा एन्ड गर्ने हो कि पज गर्ने हो?
हजुर यो आफै पज हुन्छ अहिले,
यसरी
देखाउँ।
यसरी जानु होला। जाउँ।
यता ठिक छ। यहाँ त्यो डाँडा पनि देखाउन मिल्यो नि त।
हजुर हजुर,
मानिजी यतातिर हुन्छ, यतातिर ठिक हुन्छ, यो डाँडा पनि देखिन्छ।
यतै गरौँ मानिस, यहीँ ठिक हुन्छ।
होइन बाइक्स के गरेर राख्नु, तपाईँहरूले कभर गर्नु न रिपोर्टिङ आफ्नै तालले होइन।
छोटो गरौँ, एउटा छोटो गरौँ। हजुरको यहाँ यस्तो यस्तो भएको छ भनेर, अरू कुरा होइन।
हजुर
अब अरू कुरा त हामी अरू समयमा गरिहाल्छौँ नि।
बन्द भन्दा नि त्यो
जानु माग्नु
हो त्यो ठाउँ चाहिँ रिपोर्टिङ गरिदिनु।
हुन्छ हुन्छ, त्यो बनाइदिन्छौँ आमा हामी।
हो बरु यो चाहिँ गरिदिनु न।
मैले त्यहाँ जेसिबीलाई भनेको छु है, त्यो 60वटा सिलिन्डर छ नि, यहाँबाट त्यो हरियो स्टेसनमा राख होइन, त्यो 60वटा सिलिन्डर अर्को गाडीमा राखेर 60वटा सिलिन्डर, ग्यास सिलिन्डर, 4वटा त्यो अक्सिजन प्लान्टको र एउटा कम्प्रेसर, त्यो सबै त्यो जेसिबीको राखेर ऊ त्यहाँनिर ऊ साउनीको अगाडि म भनिदिन्छु होइन, त्यहाँ राखौँ। अनि प्रहरीले त्यो उठाएर जिल्ला प्रहरी कार्यालय त्यहाँ माथि प्रहरीकोमा लगेर राखिदिन्छ क्या, त्यो राख्यो भने त्यो सुरक्षित हुन्छ।
ए सुरक्षित भयो।
प्रहरी सबै कोर्डिनेसन भइसक्यो होइन, त्यो भनेको छ। तपाईँले चाहिँ त्यो गर्नु नि। निमाको नम्बर छ, निमाको नम्बर टिप्नु त। म अब खाना खाएर म मिटिङमा गएँ, विपक्षको मिटिङ छ 98 40 12 12 42।
साडी र धुम्ला नि के छ र?
बासा अनि मुना धुम्ला
ए ल ल ल ल ल, राम्रो राम्रो
चुचुयामा मलाई मेन चाहिँ लनी क्लियर छु, नो क्लियर या
गर्दै हुनुहुन्छ, ठिक छ ठिक छ, गर्नु गर्नु, म यता जान्छु, गर्नु गर्नु, राम्रोसँग गर्नु।
नम्बर टिप्नु मिज्यो।
उहाँ जानुभएको छ।
बुट लगाएर आएको नि
गोपाल दाइ मलाई दिनु नम्बर, म दिइदिन्छु उहाँलाई।
हजुर हजुर, 98 140 12 12 42।
98 40 12 12 42।
ठिक छ, क्लियर भयो
क्लियर गरेर
होइन? आज चाहिँ त्यहाँ दुईवटा डोजर छ, अर्को एउटा आउँदैछ, त्यस्तो भयो क्या।
ए सारीमा
साडी त सबै।
त्यो बिचबाट बरु साइडबाट ठिक छ मानिजी,
हेलो
त्यो लिक बनाएको छ नि त्यो।
सबै धेरै कम भएछ हिजोभन्दा।
हजुर, हातमा हिलै हिलो छ, कसरी खल्तीमा हात राख्नु?
आदिनाथ टोलमा आइसक्यौँ हामी।
15 मिनट ल, 15 मिनट।
यहाँको अवस्था आज 12 दिन भयो, धेरै दिन भइसकेका छ, 4-5 दिन भइसकेका छ। र यहाँ यो खोलेर
खाना खाना गयो नि
किन रोकेर बसिरहेको?
यो यताको यो
खाना खाना गयो।
ए खाना खानु सानो सानो रहेछ है,
त्यही ठाउँमा तानेर यही ठाउँमा राख्ने। सफा गरिरहेका छन्। दसैँको बेलामा आएको अड्ने हो
अब यो बिचको बाटो क्लियर गर्न बाँकी छ, बाटो
तर यो बाटो नै सानो।
बाटो क्लियर गर्नु।
पनि सानो।
जनधनको क्षति भएको छ। यहाँ हाम्रो माननीय तोशिमा कार्की पनि यहाँ देख्न सक्नुहुन्छ, फिल्डमै खटेर यसरी जनताको दुःखमा, जनताको घाउमा मलम लगाउने काम गरिरहनु भएको छ।
यो एरियाको पुरै बाटो यस्तो थियो, पुरिएको थियो कि।
देख्न सक्नुहुन्छ यो हाम्रो यो बाटो पनि त्यहाँ यो बाटै हो कि हो त्यहाँ माथि
यो क्लियर हुन्छ र कतिसम्म भ्याउँछ आशा छ?
यो डोजरको मान्छे कहाँ जानुभयो? खाना खान जानुभयो?
अहिले 2-3 घन्टा अहिले खाना खान जानुभयो।
ए
ब्रेक होला खाना खानु। उहाँहरू पनि काम गरे गरेछ बिचरा, सबै डोजरहरू अकुपाइड छ, एउटा फेरि पङ्क्चर भएर त्यहाँ बसिरहेको छ।
अलिक मागेर भएर हो सबै ठाउँको यहाँ थुपार्ने ल्याएको छ कि
म त यहाँ सकाएर अब उयो भैँसेपाटीको फुलबारी मार्गमा लैजाउँ भने त खोइ
ए यहाँ त 2 दिन अझै लाग्छ म्याम।
फुलबारीमा त
एक हप्ता जति त यहीँ लाग्ला जस्तो छ।
माथिल्लो एरिया भए पनि
फुलबारीलाई त अर्को जिबिएस
बिस्तारै बिस्तारै तपाईँहरू लड्नु होला भयो, यता नजाउँ
यहाँ फस्ला, यहाँ फस्ला फस्ला, यहाँ फस्ला।
नगए पनि हुन्छ। अब तपाईँहरू त्यहाँबाट यो
देखिहाल्यो
ल
खोल्नुपर्ने अब खोल्छ।
अनि यहीँबाट यो पोलै ढलेछ भने बत्ती दिँदै दिँदैन, अनि बत्ती दिनै मिल्दैन भोलि त
पुल पनि ढलिसकेको छ।
होइन, यहाँ बत्ती दिनु मिल्दैन अरे, त्यो प्राधिकरणसँग कुरा गरिरहेको छ, फेरि कुरा
बाटो क्लियर भएपछि न प्राधिकरणले बाटो क्लियर।
त्यहाँसम्म आयो होइन हाम्रो यहाँसम्म यो घरमा आयो होइन।
तपाईँले अघि भने जस्तो त्यो मिटरलाई मात्र जोगाउनु
आइसक्यो सबै।
कि त हाम्रो
मिटर मात्रै उनीहरूले
हाम्रोमा
एकजना त्यहाँबाट
चेक गरिदियो भने
त होइन, उतामा मात्रै आएको, हाम्रो लाइनमा छैन नि, हाम्रो त यहीँबाट हो नि।
त्यसो कल गरिहालौँ न त
होइन, आइसक्नु भएको छ उहाँहरू नै हो प्राधिकरणबाट।
हाम्रो हजुरको घर कहाँनिर छ ठ्याक्कै?
प्राधिकरणबाट हो। ए त्यही त, तपाईँ जलविद्युत
मेरो त यही घर हो।
यतापट्टि।
प्राधिकरणबाट हो?
भैँसीपाटी
भैँसीपाटी।
भैँसेपाटी, यो भैँसेपाटीकै लाइन हो।
यहाँ त बिजोग बनाएको रहेछ है।
ए तपाईँहरूले के गरिदिनु भने हरेक घरको जहाँनिर मिटर छ नि,
हाम्रो मान्यजी है, तोसिमा
यो पुरै एरिया डुबाएको
ठ्याक्क मिटर मात्र अब डुबान छ भने त्यो मिटरलाई मात्र रेस्क्यु गरौँ है पहिला अहिलेलाई, अनि ठ्याक्क त्यसलाई सुरक्षित ठाउँमा राखेपछि बत्ती त दिन मिल्छ होइन?
यो तपाईँहरू यहाँ आर्मीलाई फोन गर भने है, म गएँ। यहाँ चाहिँ कतिखेर थाल्नुभयो यहाँ
त्यसले हामी हेरेर बत्ती सञ्चालन गर्छौँ, त्यो नहेरिकन त सञ्चालन
बाढी आएको तपाईँको अब
यो लाइन अझैसम्म
गर्छ।
बिहान 3 बजेतिर चाहिँ पानीहरू बढ्दै गयो होइन।
उहाँहरू अन्धकारै बसिरहनु भएको छ नि त। मैले खबर पाऊँ है आज कति ठाउँमा कतिवटा घरमा बत्ती जान्छ भन्ने कुरा, कि
र
बिहान 6 बजे।
लाइनै ऊ हुने क्लियर नभएसम्म
होइन, यो त क्लियर त गरेरै हामी पहिला हामी आफै सबै चेक गरेर मिटरको
अनि माथिल्लो लेभलकोमा हाइटको पनि बाटोमा पुरै बग्यो सबै होइन।
त्यो माथि यो पहिलो तलाभन्दा पनि माथि गएको रहेछ कि पानी।
घर घरमै जानु होला।
त्यो हाम्रोमा त यता गएको छैन, तर यो यतातिर चाहिँ डाउन
तपाईँहरू दुईजना आउनु भएको छ, के नाम?
यो घरको हेर्नु न, यो फर्स्ट फ्लोरभन्दा पनि माथि
यसमा त गएको छ।
ल ल ल
है।
छुट्टी यहाँ हामी
यो बाढीले जति जुन जनधनको क्षति गरेको छ त्यसको त
भयो, यता यता उहाँ यता उता
यहीँ
तपाईँहरू यहाँबाट
ओके त्यो क्लियर
त्यहाँबाट है
आउनुहोस् न।
भएपछि किनेर जानु पऱ्यो भने हामी जबसम्म बत्तीवाला
बाबु तिमीले लाइभ गरेर हो?
हजुर
म थोरै कुराहरू भनिदिउँ त।
हजुर भनिदिनु।
यस्तो छ, मैले सबैजनालाई के भन्न चाहन्छु भने आफ्नो घर वरपर फोहोर छ, ढलहरू फुट्या छ, पानीका पाइपहरू फुट्या छ भने टोल समुदाय वडासँग समन्वय गरेर त्यसलाई तुरन्तै व्यवस्थापन गर्नुतिर लाग्नु होला। किनभने सरकारले गरेन, राज्यले गरेन भनेर कुर्दै बस्यो भने हामीलाई रोग लाग्न सक्छ, हैजा महामारी लाग्न सक्छ। त्यही भएर अब म आफू पनि यहाँ जति सकिन्छ मैले केही गरेको छैन, मैले खालि समन्वय मात्र गरेको छु है।
हजुर
अब यो डोजरहरू ल्याउन, जेसिबीहरू ल्याउन, युवा साथीहरू हुनुहुन्छ, संस्थाहरू हुनुहुन्छ, उहाँहरूको सुसाथ है, उहाँहरूसँग समन्वय गरेर ठिक छ।
भाइ एकछिन है, उहाँ अब उ गरिरहेको छ, एकछिन हल्ला अलिकति एकछिनमा मात्रै।
होइन, मैले म एउटा भिजिटमा गएको थिएँ, त्यहाँबाट सिधै आएँ।
म्याम यो म्याम।
है। त्यो झोडल आयो भन्छ नि, हाम्रो यो भित्तामा लगाएको त्यो फोहोर चाहिँ तान्नु लगाइदियो है, यो उता है, यसो तानिदियो भने है भित्रखेर सबै हाम्रो पर्खालमा ढ्याप्पै भए बसेको छ क्या, त्यो तान्नु लगाइदियो है।
सबैको गयो एउटा घरमा नभए पनि 20-25 लाख थियो हरेक घरमा सामान सोपाटी सबै गयो। रेस्क्यु टिमको त्यस्तो तयारी केही पनि थिएन।
त्यो झोडा आउनु बित्तिकै भन है, त्यहाँ भनिहाल, फेरि यिनीहरू कता कता जान्छ।
तपाईँले यतिसम्म थियो भने अब तपाईँले रियलिस्टिक कुरा बताउँछु होइन, उहाँ मान्यजीहरू पनि आउनुभएछ अहिले होइन। त्यहाँदेखि एक त मोटर बोट थिएन, अर्को कुरा ट्युबवाला बोटले पानीको फोहोर थियो, रेस्क्यु पनि गर्न सकेन। मान्छे बोलाउँदा यहाँ प्रेग्नेन्टमा एउटा घरमा त्यहाँ प्रेग्नेन्सी थियो महिला, त्यसलाई पनि त रेस्क्यु गर्न सकेन। यस्तो अप्ठ्यारो हामीले छतबाट तानेर पछि अब पानी कम भएपछि आर्मीहरू आएर उहाँले रेस्क्यु गर्नुभयो, तर चाहिने बेलामा चाहिँ रेस्क्यु गर्नै सकेन।
भनेपछि तपाईँहरूले त्यो तपाईँलाई अप्ठ्यारो परेका समयमा सरकार छ भन्ने महसुस गर्न सक्नु भएन।
सरकार त यो सरकारको कामै छैन, कुनै तयारी छैन। हाम्रो त छैन यस्तो। अहिले पनि 2-3 हजार मान्छे बाटोमा फसेको केही त गर्न सकेका छैन। त्यो मान्छे जनताहरूले केही खाना छैन, पक्न छैन।
म त्यहाँ प्रहरीको टोलीलाई के हो उहाँको, उहाँ कहाँ हुनुहुन्छ? उहाँले यहाँ सामानहरू देखाउनु पर्यो, मैले एकछिन आउनु त।
हुन्छ हुन्छ। लक्ष्मी फोन गर्न लाउँछु लक्ष्मी।
नाम चाहिँ के अरे? लक्ष्मी। हिजो कहाँ बस्नु हो त? मेरो
एन्ड गरिदिउँ।